अहिले चाहिँ हामीहरू बाख्रा हेर्न आयौँ है हजुरहरू। बाख्रा हेरेको हाम्रो बहिनीको बाख्रा। अनि यहाँ पर पर हरियो देख्नुहुँदैछ तपाईँहरू। यो हरियो चाहिँ के हो भन्दाखेरि तोरी हो है यो दुइटै। अनि यहाँभन्दा अझ पर पर छ, त्यो पर पर चाहिँ लौकी छ। यी बाख्रा हेर्नु, बाख्रा छोड्न आएको। आधी फेरि गाई बस्तु उता छन्, आधी यता पर पर पनि छ यी बाख्राहरू। योहरू चाहिँ सबै यो परको घरको यता यताको चाहिँ सबै लौकी हो। अनि यहाँ छेउछेउमा त सबै यो तोरीको साग छ। यता यो धानको खेती अब यो भोलि पर्सि जोतेर के लाउनुहुन्छ होला। ए बहिनी फेरि अर्को बाख्रा सार्न पुग्यो। ए बाख्रा कराउँदै म्या म्या। ए यस्तो छ हजुरहरू। अब अर्कोलाई लिएर बाँध्ने। तिनवटा बच्चा उत्रो तर त घरमा पनि छ नि त नि।
त्यो घरमा भएको आमा छैन नि।
ए अँ कता कता हो, कता पो गयो बच्चाहरू त।
त्यो आएको कुनै छ कि आमा।
ल यहाँनिर खुटिदिएको अब फेरि। अनि यता छ मेरो बहिनीको घर, वरिपरि तोरी फुल्दै गरेको यता पनि छ, यता पनि ऊ पर पर पनि तोरी लगाएको फुल्दैछ, यता पनि यहाँनिर तोरी फुलिरहेको छ है हजुरहरू।
यसको बच्चा हेर्न उयो।
बाख्रा सार्ने अनि बस्ने होइन, कति मजाले कुदेको बाख्राको बच्चा। किन उफ्रेको हेर। यो चाहिँ अस्तिको भलबारीले यहाँ ठुलो पानी आएर चाहिँ उयो ढलेको रहेछ। के भयो, ओभर बेसी भएछ पानी, त्यही भएर यहाँदेखि यति चाहिँ भत्केछ। यस्तो छ है। अहिले चाहिँ यहाँ मकै पनि छरिसक्नु भयो रहेछ हजुरहरू। अनि यता चाहिँ आलास छर्नु भएको रहेछ। के हो? अँ ल ल, यहाँ हेर्नुहोस् न, आलास छर्नु भएको रहेछ।
यहाँ हेर्नु, गरम मसलाको यो गरम मसलाको पेट सुन्नु
हाम्रो अङ्कलले चाहिँ यस्तो मेहनत गर्नुहुन्छ कि। के रहेछ? गरम मसलाको हो यो?
सुन्नु न,
म ए अनि यो त उयो पो, मैले त के भन्नु ल्वाङको भनेको सुनेको थियो।
दालचिनी पछाडि होइन, दालचिनी पछाडि छ यो गरम मसलाको पेट।
उयो हो त गरम मसलाको हो, गरम मसलाको पात रहेछ। यहाँ हेर्नुहोस्, यो मकै छरेर पनि उम्रिसकेको छ हेर्नुहोस् है। हाम्रो अङ्कल त कति जाँगरिलो हौ। अनि यहाँ हेर्नुहोस्, अब हामी है हाम्रो खेतमा यो अलिक पछि यो चाहिँ तोरी हो कि सर्सो हो? हेर्नुहोस् है, कस्तो मजा मजाले भइराखेको यता पनि, यतापट्टि खेतबारीमा आयौँ है। यो चाहिँ हाम्रो बहिनीको खेतबारी। आया कान्छी एउटा फोटो खिचिदिएन हौ मेरो पनि।
यही फोनबाट
अलि पर पर, हँ यही फोनबाट अहिले एकछिनमा खिचौँला न।
यही फोनबाट
हेर्नुहोस् यो सबै हेर्नु, यहाँ हेर्नुहोस् न, तोरी फेरि फुलेछ है, कति राम्रो देखेको छ क्या यी, कति राम्रो। अघि तैँले भन्दा कति राम्रो हो। मौरी राई। ओ यो होइन होला, यो र यसको पात कम्ती छ, यसको पात अलि बेसी छ।
त्यो सर्सी हो, यो फुलिसकेको तोरी हो।
ए वाउ, हेर्नुहोस् त यी हराभरी हराभरी भन्ने जस्तो पहिला। अब हामी यता जाँदैछौँ है त फेरि। यहाँ पनि बेथु बेथु, अब यसमा चाहिँ भिन्डी रोप्ने बेला भएर भिन्डी रोप्ने अरे। यहाँ चाहिँ यति दाउरा ल्याउनु भएछ, चायपत्तीवाला रुख उखालेर ल्याउनु भएको अङ्कलले। हेर्नुहोस् यहाँ फेरि कति छ तोरी।
यहाँ हेर्नु, रहरीले उयोले खाएर सुगाले खाएर फुलेको नि।
हेर्नुहोस् है, म आउँदैछु है त, आउँदैछु। हेर्नुहोस् है, आमामामा रहरी।
रहरी हेर्न, रहरी कति फल्यो, रहरी फलेको हेर्न, कति कति फलेको थियो, कति छ अहिले हेर्नु।
आम्बो, मैले भिडियो बनाएको थिएँ त पहिले। ला रहरी, यो सुँगा तोता हाम्रोमा चारपट्टि खाएर कस्तो भएको छ।
यहाँ हेर्नु है,
मा भुइँभरि पो रहेछ त नि लु।
कुनै कुनामा दाना पनि रहेछ।
ए सबै भुइँभरि यो तोताले खाएर।
यहाँ चाहिँ
प्यारोट
छैन, भित्रै हेर्दा मात्रै गोलो देखिन्छ।
छैन। उयो यसमा छ कि छोर त, यसमा चाहिँ यो तैँले भाँचेको कि उयोले हो?
कुनै कुनैमा होइन, सुगाले हो, कुनै कुनैमा छ,
बो अनि यसमा छ, यसमा छ, यसमा छ। ल अनि यो हेर न, उनीहरूले अब आएर आफ्नो मर्जीले खान्छ, ऊ भित्रभित्र छैन नि।
छैन कतिवटामा। यो त सोल्टो देखिन्छ नि हेर्दाखेरि चाहिँ, हेर्नु है,
अँ भित्र छैन, सब प्यारोटको काम। हाम्रो उहाँ चारपट्टि खाएर छैन।
हेर्नु यसरी भाँच्दो रहेछ, हेर्नु है, क्या दामी स्टाइलले भाँच्दो रहेछ, मान्छेले भाँचे जस्तै।
ए हेर्नुहोस्, यहाँ है परसम्म थियो, हजुरहरूलाई थाहा छ, मैले भिडियो बनाएको थिएँ। अनि यहाँ चिया बगानमा चियाको पनि कलम काटिसकेको रहेछ। यहाँ हेर्नुहोस् न तोरीबारी, ऊ परको पनि हो है, परको हरियो हरियो चाहिँ अघि हामीले त्यहाँबाट बेथु साग टिपेको थियौँ। ए नरिवलको बोटहरू कति राम्रो देखिरहेको छ। यता बहिनीको घर, अब दिदीबहिनी यहाँ त उयो अदुवा खनेको छैन नि कान्छी, एकबार पनि
होइन, बिउ निकालेको त माउ निकालेको कहिले निकालेको
माउ निकाल्यो। ए अदुवा पनि कति छ त यहाँ। गह दाल पनि मैले फर्स्ट टाइम यहाँ आएर देखेँ। ला आम्लाको पात सबै झरेछ दिदी।
नयाँ पत्ता हाल्छ नि।
अब नयाँ आउँछ सबै। यहाँको त हेर्न एकान्त के अरे खुल्ला ठाउँमा भएर यस्तो भएको, हाम्रो कस्तो भइरहेको छ के दाउरा यहाँ लिएर। यो त बडारको दाउरा होला। ए यता तिनवटा अदुवा त ठुल्ठुलै फल्यो होला है कान्छी, अदुवा त ठुलो होला। हेरौँ है त अदुवा कत्रो कत्रो फलेको रहेछ मेरो बहिनीहरूकोमा। ए बाहिरै देखिरहेको छ झन् चाहिँ हो छ नि कान्छी। ओहो हेर्नुहोस्, ए अदुवा म छोपेर राखिदिन्छु। ओ यहाँ डिलबाट निकाल्नु है तल चाहियो भने। यहाँ हेरेको
तिन काठ खाँदैछ त, तिन काठ खाँदैछ।
यहाँबाट निकाल्नु के,
अदुवा किनेको छैन अहिले हामीले।
हामीलाई नि किन्नु पर्दैन होला दिदी, अदुवा त छ हाम्रोमा। ए यति भइरहेको, किन्नु पर्दैन होइन। यी बेसार पनि खन्ने बेला भइसकेछ नि यहाँ।
बेसार योपालि भक्कु रोप्नु पऱ्यो भनेर बिउ निकालेको
ए बिउ ला यहाँको सुठुनी ल खनेको भएको थियो कान्छी,
फलेको छ
पुरा फल्यो, धेरै फलेको थियो
पुरा पनि होइन, कम्ती पनि ठिकै पनि ठिक्क फलेको छ।
मिडियम। ओइ मलाई त अघिकै त्यो दालचिनीवाला पत्ताको खुसबु आइरहेको छ। हेर्नुहोस् मा मकै पनि छरेर। ला यो दाल त कहिले निकाल्ने तिमीहरू है?
पाकेको छैन
यहाँ यसको नाम त के पो थियो कान्छी? मैले गह दाल भोलु है, भयो कि भएन हेर्नु पर्यो है त।
गहत
ओहो कालो, यो त कालो हुन्छ होइन,
होइन, गहत सेतो हुन्छ।
सेतो सेतो रहेछ। मैले टिपेँ है, एउटा टिपेर हेरेको सेतो रहेछ भित्र। यहाँ पनि हेर्नुहोस् मकै उम्रेछ, मकै छरेर पनि उम्रिसक्यो। यो चाहिँ अगौटे। ला हामीले बाख्रा लगेर छोडेको केही फाइदा भएन। ऊ बाख्रा जति आएछ यता, बाख्राको बच्चा त आएछ त।
पाठाहरू त आओस्, हाम्रै पाठा हो,
अँ हाम्रै पाठा हो, आउँदा आएछ।
हाम्रै हो नि राम्ररी हेर्नु त।
हो तिनवटा छन् क्या, अघि छोडेर आएको होइन हामीले। ए कस्तो मजा फुल फुलेको नि, जङ्गली फुल भए पनि। एउटाले नि अब सुँगाले त खायो खायो, उसले नै खाएर सक्नै पऱ्यो त्यहाँतिर मकैबारी। अनि यहाँ छ हाम्रो पत्ती, अब पलाउँछ, सानो सानो मुना आउँदै रहेछ। अब यो भोलि पर्सि पलाउँछ, फेरि टिप्नुपर्छ। रुखमा कति छ नि रुखहरू पनि सबै। पर सिँढी लगाएर राखेको रहेछ। सिँढी राखेको त त्यो कटहरको घाँस हो नि कान्छी, कटहरको रुखमा लगाएर राखेको हो नि सिँढी, त्यो घाँसको लागि होला। अनि यता घरतरु छ, ऊ यो देख्ने एउटा चाहिँ घरतरुको बोट हो। अब चाहिँ ए अँ रेनकोट कसले ल्याएर यहाँ छोडेको रहेछ? मलाई त यहाँनिर एउटा अहिले यस्तो गरेको बनाइदिनु फोटो। ल हेर्दै गर्नु होला है त। अब हामी दिदीबहिनी गफ गरेर बस्ने हो कति, एक्सक्युज मी, डेढसम्म, कति डेढसम्म गफ गर्ने हो। अनि हामी घर जाने हो। मेरो बहिनीले हेर्दा हेर्दै यो खाइसक्छ हेर्नुहोस् है। अब अर्को सुँगा चाहिँ यहाँ हो है, यो अर्को सुँगा हो। यहाँ हेर्नुहोस्, अब यो हेर्दा हेर्दै यो बोटको सकिन्छ है। हेर्नुहोस् न यहाँ,
डल्लै सकिन्छ एक हप्तामा
होइन त्यो अरूको चाहिँ थाहा छैन, यो झुप्पा चाहिँ सक्छ।
सकिन्छ।
अब बोल्दा बोल्दै
हरियो हरियो छ नि त, सकिन्छ सकिन चाहिँ
अघि पनि मैले देखेँ नि। हो यो के को जरा नि? इस्कुसको जरा खनेको हो कि क्या हो?
होइन, पत्ता नि हजुर
के को जरा हो यो? उयो लौकीको हो कि क्या हो? पर लौकी उखालेको थियो नि, त्यसैको होला, त्यसैको होला जरा।
होला। बल्ल काटिदिनु भयो, काटिदिनु भयो,
यस्तो के लौकी उखालिदिनु भएको छ त बोट?
बल्दै फलेन अनि मरिसक्यो आँट्यो।
त्यही भएर होला।
किन फलेन?
मिठो हुन्छ कान्छी।
काँचो बारी मिठो हुन्छ,
लु दे एउटा दे, म पनि खान्छु, तँसँग साथ दिन्छु ल, तँलाई साथ दिन्छु ल।
तर कहिले कहिले मिठो हुन्छ, छिटेको मिठो हुँदैन।
लु दे। अय्यो हो, यही यसैको then बा, कलिल कलिल मिठो हुन्छ।
पर्छ कलिलो कलिलो मिठो हुन्छ हौ।
अब हामी दुईजना भएर रहरी खान बसेको।
यस रहरी सक्दिने हो। अनि आमाले आमाको खान्छ, अनि हामी दुईजना भाग्ने, अनि हामी भाग्ने हो।
अझै दे एउटा। भयो भयो, अब भयो, अब भयो। ल
यसरी नै फल्नु नि आम हजुर, यसरी आम फल्नु नि यस्तो बोट यसरी जान्छ।
रहरी खाने मान्छे चाहिँ यहाँ हो है।
म त बोटै पछि आम खान्छु ल, घरि
फल्छ ल त्यो पनि। मेरो बारी भविष्यको बारी ऊ यो है हजुरहरू। भोलि पर्सि म यहाँ घर बनाउँछु।
दिनभरि बस्छु म यहाँनिर।
ऊ त्यहाँनिर हजुरहरू, ऊ त्यहाँनिर म घर बनाउँछु ल भोलि पर्सि। हेर्दै गर्नु होला। युट्युबमा जोडिबस्यो भने भविष्यमा नमरी बाँचे देखियो भने
होइन, भविष्यमा बाँचे नै भए बाँचे भविष्य होइन हौ, भविष्यमा बाँचे नै भने पनि अब हजुरहरूले साथ दिनु भएन भने त त्यही लामो त कहाँ चल्छ त अनि
त्यहाँनिर मेरो हो। ऊ त्यहाँ हेर्नु है। के लामो चल्छ भनेको मैले कुरै बुझिनँ।
भिडियो।
ए भिडियो भिडियो अरे।
तपाईँहरूले राम्ररी साथ दिनुभयो, एकदम एकदम ग्रोमा ग्रो गरिदिनु भयो भने चाहिँ भविष्यमा दिदीले त्यहाँ घर बनाउनुहुन्छ अरे।
जमिन चाहिँ छ, अब घर बनाउन जरुरी छ। त्यहाँ कहिले आएर घर बनाउने हो हेर्दै गर्नु होला अवश्य। अब अहिले चाहिँ हामी रहरी खान थाल्यौँ नि, हेर्दै गर्नु ल।
सकिनु सकिनु।
सकिस्, मैले सुरु गरेको छैन यी।
यस फिनिस।
लु त खाँदै गर्न त। ल अब हामी रहरी खान्छौँ है हजुरहरू।
यस
अब चाहिँ हामीहरू निक्लेको है हजुरहरू। यहाँदेखि हामी रहरी खायौँ। अब चाहिँ हामी गएको पर जाने। अब पर अलिकति सागको बिरुवाहरू छ, सागको बिरुवा टिप्ने। अनि यहाँ हेर्नुहोस् कस्तो मजाको तोरी फुलिरहेको छ कि तोरी बारी बारी हिँड्दैछौँ हामी चाहिँ। यो चाहिँ छेउबाट यस्तो कति राम्रो देखिरहेको छ त यहाँ हेर्नुहोस् न, कस्तो मजाको तोरी बारी देखिरहेको छ। लड्लिस् है। ए तोरी बारीमा आइपुग्यौँ। तोरी बारीमा कस्तो मजाको नि, म जुम गरेर देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, तोरी फुलेको हेर्नुहोस्। ए यहाँनिर नरिवलको यो बोटले कति राम्रो देखिरहेको छ क्या सिन। ए यहाँ हेर्नुहोस् तोरी कस्तो मजाको छ, कस्तो मजाको, कस्तो मजाको। कस्तो भन्नु राम्रोलाई के भन्छस् तैँले कान्छी? अघि राम्रो राम्रै भन्नु, सुन्दर सुन्दर, अति सुन्दर।
राम्रो सुन्दर।
ल अब चाहिँ हजुरहरू हामी अलिकति त्यहाँ सागको बिरुवाहरू उखाल्छौँ, अनि त्यहाँबाट चाहिँ म पनि घर फर्किन्छु अहिले एकछिनमा। अब आजको भिडियो चाहिँ यस्तै छ। बहिनी घरमा आएँ, भेट भयो, दिदीबहिनी कुरा गऱ्यौँ, अनि अब चाहिँ छुट्टिने बेला हो। एकछिनमा म अब सागको बिरुवाहरू टिप्छु। मेरो माथि क्यारेट खाली थियो नि, त्यहाँ क्यारेटमा लाउँछु। कस्तो राम्रो देखिरहेछ नि, कस्तो मजाको तोरी बारी फुल फुलेर। यता पनि देखाउँछु नि त, हेर्नुहोस् यता चाहिँ घाँस, मैले गहुँ भनेको गहुँ होइन रहेछ, यो चाहिँ गाईको घाँस रहेछ है। अनि अब हामी यहाँनिरबाट टिप्छौँ है त, टिप्छौँ होइन उखाल्छौँ। मलाई तोरीबारी नै देखाउनु मन लाग्यो। यसो गर्दा म ऊ त्यहाँनिर, म ऊ यहाँनिर खडा हुन्छु तोरीबारीमा देखाउनु ल। जुम यस्तो यस्तो गरेर पनि देखाउनु सक्छ र कान्छी।
ल
म यहाँ खडा हुन्छु ल। मलाई मेरो एउटा आउँछ त्यो तोरीबारीमा मार्छन् होला है बाबाले देख्यो भने त। अन्त कान्छी
अनै छ त भिडियो त।
मजाको देखिरहेको छ तोरीबारीमा। यस्तो गरिरहेको ठिक छ,
यस
आयो क्लियर।
डन, क्लियरै छ।
मार्छन् होला तोरीबारीभित्र पस्यो।
देखो न देखो न देखो न गाइस हुन्छ नि इन्स्टाग्राममा त्यसो, देखो न देखो न देखो न देखो न गाइस।
देखो न देखो न देखो न। यहाँ चाहिँ देखाउँछु, मेरो भिडियो बनाइदिने मेरो बहिनी।
नहेऱ्यो मलाई
यहाँ अब हामी सागको बिरुवा उखाल्यौँ। यहाँ छ सागको बिरुवा।
अब म लिएर आउँदैछु ल खन्ने।
खन्ने लिएर आइज त, प्लास्टिक पनि हेर ल। यहाँ छ सागको बिरुवा, 10-12 झङ लिएर जान्छु अनि त्यहाँबाट घर जाने हो। कस्तो मजाको छ यो त। यहाँको साग त मैले अघि देखाएँ हजुरहरूलाई। मलाई त तोरी मन पर्यो, मलाई लागेको थिएन कि म तोरी फुल्ने बेलामा आइपुग्छु होला यहाँ भनेर। ए के को म्यासेजहरू आयो। ए कस्तो राम्रो देखेको नि, अति सुन्दर। हेर्दै गर्नु होला है त हजुरहरू। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। अब अहिले एकछिनमा म भिडियो बनाउँदिनँ, भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु हजुरहरू।
कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, पुरानो साथीहरू चाहिँ फुल वाच गर्नुहोला है हजुर। यहाँतिरको भ्यू चाहिँ यस्तो छ। अनि आज चाहिँ मलाई तोरी फुलेको चाहिँ साह्रै मन पर्यो। हेर्नुहोस् यस्तो मजाको फुलेको छ। अनि म चाहिँ घर यता घुम्दैछु। साँच्चै मैले एउटा चिज तपाईँलाई देखाइनँ है त। मम्मी बेथु साग कति छ भने नि हेर्नुहोस् न, बेथु सागै सागै बेथु, बेथु साग यता तोरी पत्ला उम्रेको छ, बेथु नै बेथु। हेर्नु है, जुम गरेर यो देखेको जति बेथु साग हो। अघि मैले टिपिसकेँ बेथु साग चाहिँ। ए यहाँ हेर्नुहोस् है, आलु लाउनु भएर आलु यस्तो मजाले पानी लाउनु हुन्छ। यहाँ मैले सागको बिउ पनि देखेको छ। मेरो बहिनीकोमा हेर्नुहोस् सिमी, हो कत्रो कत्रो छ यी सिमी, कति ठुलो ठुलो छ। के लिएर आइस है तैँले खन्ने? टमाटर पनि यहाँ म्यावा देखाउँछु क्या म, फर्सी जत्रो जत्रो म्यावा छ। आम्बो यहाँ हेर्नु त साग, आम्मामामामा साग त कति ठुलो भएको अङ्कल यो साग।
बिचन हो,
बिजन हो नि, कति ठुलो। ऊ पर ऊ त्यो चाहिँ अलिक सानो, यो चाहिँ यति ठुलो।
एउटा पत्ता एक जग्गा पुग्ने
छ छ, यो त एउटाले पुग्छ त एकजनालाई। हेर्नु न बिजन राखेको।
अनि यो बिचनको राखेको क्या, यो अर्को खालको छ, कालो कालो दागी खालको
होइन मिठो पनि हुन्छ त यो।
मिठो पनि हुन्छ, नरम हुन्छ।
हजुर।
अनि यो बेचनको लागि राखेको नि, पत्ता नटिपिकन। म यो उहाँ थियो र लसुनबारी थियो, अनि यहाँ रोपिदिएको क्या ल्याएर।
हजुर, यो त अब त्यसको त भर्खर फुल निक्लेको छ। ए त्यो कत्रो छ त।
त्यो र यो एउटै हो।
हजुर हजुर एउटै हो, तर त्यो अलि सानो, यो चाहिँ अलि ठुलो।
उसको पत्ता टिपिदियो नि त कसले, त्यसको पत्ता टिपिदिएन नि त,
ए उखु छ यहाँ हेर्नु, उखु पनि यो त खाने बेला भयो र अङ्कल।
उसको पत्ता टिपेको छैन कुकुर।
यो काट्नु न बरु खाइदिनु न, खाने बेला भएको हो नि यो हो कि कुन चाहिँ हो खाने बेला भएको?
अलिक कलिलो छ यो,
हेर्दा त यो अलिक छिपेको छ, यो कलिलो छोडिदिनु।
कलिलो छ यो।
ए यहाँ फर्सी जत्रो,
अस्ति लाँदैन उहाँ छोरी बहिनीले
खायौँ त। यहाँ हेर्नु न फर्सी जत्रो जत्रो छ क्या म्यावा पनि। आमामामामा फर्सी जत्रो जत्रो छ यी, कति ठुल्ठुलो भएको नि। ऊ उता पनि छ, उतापट्टिको चाहिँ मैले बोट देखाइनँ तपाईँहरूलाई। आमा लु हेर्नु, अब हामी चाहिँ उखु काट्ने उखु खाने भएर यसलाई नि मल लाउनु पर्छ नि, मल लाउनु पर्छ नि अङ्कल,
पर्दैन,
पर्दैन?
हामीले मल लगाएको
ओहो, अनि यो त सानो भएको रहेछ नि त्यो उयो पहिलाको भएर।
यो भित्र यो पहिले हो,
ए उखु उखु फेरि माथि जाँदै गर्दा चाहिँ अब यो आउने साल हुन्छ यो खानलाई,
पहिले हो, अनि यहाँ गएर त्यो त गाडेको जाग्दैछ।
रोप्नलाई।
ममताले रोप्यो कि उयो खाएर आदि खाएर ऊ त्यो गाडेको उहाँहरू पाउने
ए अँ
रोपेको रोपेको
म त आउने साल पो हुन्छ भनेको त।
होइन, रोपेको छैन त, रोपेको त
यति चाहिँ ठिक ल हुन्छ, thank you.
ल
3-4 टुक्रा बनाउनु न हामी खाने बसेर, 3-4वटा टुक्रा भयो भने हुन्छ ल। ल हजुर खानु त एउटा।
खाँदैन म त, दाँत छैन मेरो, चाम्दैन
ल ल उखु खाने, ए उखु खा।
दाँतै छैन।
अब हो यो टुप्पा रोप्नुपर्छ होइन
खान्छ दुईजना छ भइगयो, कति रोप्नु अब यो कसले खाने, उयो आएर
हजुर? कसले खाने? म आएर खान्छु त नि।
आएर खानु नि। त्यहाँदेखि फेरि उयो आएको यो अहिले मोटो छ नि, आएको नि ठुलो अर्को भएपछि यत्रो यत्रो हुन्छ नि, यत्रो यो योभन्दा अलिकति अलिक मोटै हुन्छ।
ए यो यस्तो सानो सुक्छ नि। ए
त्यो त अहिले कलिलो छ नि त, कलिलो भएर ठुल्ठुलो यो हुँदैन, फल्दैन, त्यो कारण मैले काटिदिएको
तपाईँले यो किन मारिदिनु भएको अङ्कली? सबै मारेर। ए यहाँ कतिवटा फल्यो लौकी चाहिँ?
एउटै फलेर खान पाइएन, त्यही भएर मैले काटिदिएको।
ए आज काटिदिनु भएको अङ्कलले, लौकी फलेर खान पाएन अरे, मतलब फल्दै फलेन।
यसो बोटो फलेको हुन्छ, एउटै फलेर त्यत्रो मिहिनेत गरेर रोपेको त मल लगाएर माझ बनाएर फल्छ भनेको यत्रो यस्तो चिजो लाग्छ, सबै अडिँदैन त्यहाँदेखि
चाङ मसिनो मसिनो चिचिला, हाम्रोमा त बाँदरले दिँदैन।
बेकार
यहाँ फेरि अलगै छ यी साग। यहाँ हेर्नुहोस् कस्तो मोटो मोटो छ उखु। उहु आउने साल। अनि बिचबिचमा भएको त अर्को जग्गा सार्दा पनि हुन्थ्यो होला नि।
होइन, त्यो आफै खेतीबाट जागिहाल्छ, त्योबाट फल्नु यसो भयो भने फल्दैन अरे क्या।
ए अँ
यो मालिकले भनेको कि यस्तो जरा यो गाँठा भयो भने यो यसको लगाएको फल्दैन
ए अँ लौ घिरौलामा पनि त्यस्तै हुन्छ अहिले त।
अरे। यस्तो गिटी बस्यो भने फल्दैन अरे।
अँ
यो अब त्यो भित्रभित्रको आफै ठुलो भइहाल्छ नि।
ए उखु कति छ हेर्नुहोस् न उखु।
बच्चा हानेको त बच्चा आफै बसे यसै यसै ठुलो भइहाल्छ नि।
ए।
अलिक पछाडि अब फेरि खाना भइहाल्छ नि।
हेर्नुहोस् यहाँबाट हेर्दा नि।
फागुनतिर साउन चैत चैत
मेवा चाहिँ कत्रो कत्रो क्या। अम्बो, यहाँ हेर्नुहोस् न, फर्सी जत्रो जत्रो छ क्या मेवा। सिमी त्यस्तै, यहाँ फेरि सिमी त्यस्तै, यता त्यस्तै। ल अब चाहिँ ढिलो गर्दिनँ। हस् त हजुरहरू, यति नै आजको लागि चाहिँ, बाई बाई।